बहिनी हरायो अनि त्यही भएर म्यामलाई भेटौँ भनेर आएको।
ओके, बहिनी कति वर्षको?
बहिनी भयो होला 27-28।
27-28 वर्षको?
हजुर, 28 वर्ष।
28 वर्षको बहिनी।
हजुर।
ओके।
मेरो छोरी एउटा हरायो, कसैले खोजीमा गरिदिनु भएन, मैले केही पनि जान्दैन भन्नुहुन्छ बुवाले। साथीलाई फोन गरेर मलाई खोज्नु पर्दैन भनिदिनु दिदीलाई भनिदिएको रे। अनि त्यहाँदेखि दिदीले फोन गर्दा पनि उसले ऊ भएन रे, सम्पर्क भएन रे। अनि त्यहाँदेखि गायब हुनुभयो। हाम्रो चाहिँ अब बुवाहरू पनि बुढो हुनु भइसक्यो अनि गाउँमा बस्नु भएको छ। अनि त्यही छोरीको पिर गर्नुहुन्छ। म चाहिँ जेठी दिदी। अनि मैले चाहिँ अब बहिनीको खोजीमा 5 वर्षसम्म कुनै पनि सम्पर्कमा आएन, जिउँदो छ भने आउँछ कि भनेर खोजीमा।
ए। Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दर्शकबिन, यो फोटो जुन तपाईँले देखिराख्नु भएको छ निरु लामाको हो। उहाँ आजभन्दा करिब 5 वर्ष अगाडि चाबेलबाट आफ्नै दिदीलाई सुत्केरी स्याहार्न बसिरहेको अवस्थामा दिदीसँग के डिस्कस गर्दाखेरि चाहिँ त्यहाँबाट घरबाट निस्किनु भएको, आजसम्म सम्पर्कमा आउनु भएको छैन। हुन त त्यही बेलामा उहाँको परिवारले नखोजेको होइन, प्रहरी प्रशासनमा उहाँले उजुरी पनि दिनुभएको थियो र चिने जानेको सबै ठाउँमा उहाँले सोधखोज पनि गर्नुभयो। तर निरु तामाङको काहीँ अहिलेसम्म पत्ता नलागिसकिसकेपछि वृद्ध भएको बुबा आमाले स्पेसल्ली मेरो छोरीलाई कसैले खोज्दैन, भेटेन भनेर दिनरात रुएको कारणले गर्दा उहाँको दिदी, जेठी दिदी हामी समक्ष आउनुभएको छ। मेरो बहिनी चाहिँ खोजिदिनु पर्यो, इफ काहीँ छ भनेदेखि प्लिज एकपल्ट सम्पर्कमा आओस् भनेर हामी समक्ष आउनुभएको छ। त्यही कारणले गर्दा हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। यदि निरुजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले एकपल्ट परिवारलाई सम्पर्क गरेर चाहिँ म यस्तो अवस्थामा छु भनेर जानकारी मात्रै दिनुभयो भने पनि तपाईँको परिवारको लागि त्यो धेरै ठुलो खुसीको कुरा हुनेछ र उहाँहरूको बग्दै गरेको आँसु पुछ्नलाई ठुलो हात रहनेछ। तपाईँ त आफ्नो तरिकाले बस्नु भएको होला, तर विगत 5 वर्षदेखि तपाईँको परिवार तपाईँकै सम्झनामा, तपाईँ आउने बाटो पर्खेर चाहिँ तडपेर बसिराख्नु भएको छ। स्पेसली वृद्ध बुबा आमालाई धेरै नै पीडा छ। सो त्यो कारणले गर्दा जति सक्दो चाँडो तपाईँ सम्पर्कमा आउनुहुन हामी अनुरोध गर्न चाहन्छौँ। र यदि कसैले उहाँलाई देख्नु भएको छ भनेदेखि पनि तपाईँले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो फोन नम्बरमा सम्पर्क गरेर यो बहिनी चाहिँ यतातिर छ भनेर तपाईँले सम्पर्क गरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। अब हामीलाई थाहा छैन उहाँ कस्तो अवस्थामा हुनुहुन्छ अथवा हुनुहुन्छ हुनुहुन्न, होइन, हुनुहुन्छ भने पनि कसैले बन्देज बनाएर राखेको छ कि अथवा के छ कि त्यो थाहा छैन। इफ कसैले देख्नु भएको छ भने पनि खबर गरिदिनु होला र तपाईँ आफै स्वयंले हेर्दै हुनुहुन्छ भने पनि प्लिज तपाईँ परिवारको सम्पर्कमा अथवा हाम्रो सम्पर्कमा आउनुहुन हामी अनुरोध गर्न चाहन्छौँ। र उहाँको दिदीले चाहिँ अब बहिनी हरायो भनेर आँखाभरि आँसु पार्दै उहाँको खोजीको लागि हामीसँग आउनुभएको छ। उहाँसँग जोडिन चाहन्छौँ हामी। नमस्ते, हजुरको नाम?
नमस्ते, लासङ तामाङ, गोदावरी।
हजुर कहाँदेखि आउनुभयो? गोदावरीबाट। ओके, के भएको तपाईँको भन्नु त?
हजुर। बहिनी हरायो अनि त्यही भएर म्यामलाई भेटौँ भनेर आएको।
ओके, बहिनी कति वर्षको?
बहिनी भयो होला 27-28।
27-28 वर्षको?
हजुर, 28 वर्ष।
28 वर्षको बहिनी।
हजुर।
ओके, अनि कसरी हरायो त 28 वर्षको बहिनी चाहिँ?
पहिला यहाँ चाबेलमा दिदी भिनाजु बस्नु भएको थियो। अनि त्यहाँ
दिदी भिनाजु भने तपाईँको दिदी भिनाजु कि बहिनीको चाहिँ दिदी?
बहिनीको दिदी भिनाजु, मेरो चाहिँ बहिनी, दुइटै मेरो बहिनी।
ए बहिनी। ए, तपाईँ चाहिँ जेठी?
हराएको पनि म सबभन्दा जेठी, मेरो 7वटा दिदीबहिनी, अनि म चाहिँ जेठी।
अँ अँ
अनि हराएको चाहिँ ठाइली, अनि
ए, कुन चाहिँ बहिनीकोमा बसेको यहाँ चाहिँ?
काइली।
काइँली बहिनीकोमा बसेको?
हजुर।
ए ओके।
रुममा बसेको थियो।
अँ
अनि सुत्केरी हुनेवाला थियो।
अँ
अनि त्यहाँबाट सुत्केरी भयो। अनि त्यहाँबाट रुममा स्याहार्ने मान्छे भएन भनेर अनि बस्नु भएको थियो। ऊ बहिनीलाई राखेको, अनि बहिनी राखेको, अनि त्यहाँबाट त्यसो स्याहार्यो पनि बस्यो पनि।
दिदीलाई स्याहार्नलाई बहिनी राखेको।
अनि त्यहाँबाट बस्दा बस्दै अनि ऊ निस्केर गइदियो त्यो बस्ने दिदीलाई पनि नभनिकन। अनि लास्टमा चाहिँ त्यही उतापट्टिको रुमको साथीलाई फोन गरेर मलाई खोज्नु पर्दैन भनिदिनु दिदीलाई भनिदिएको रे। अनि त्यहाँदेखि दिदीले फोन गर्दा पनि उसले ऊ भएन रे, सम्पर्क भएन रे। अनि त्यहाँदेखि गायब हुनुभयो। अनि बिस्तार बिस्तार भिनाजु पनि गायब हुनुभयो। अनि दुवैजना गायब भयो त्यहाँ। अनि रुममा बसे
भन्ना मतलब तपाईँको बहिनी पनि गायब भयो अनि ज्वाइँ पनि, जसको घरमा सुत्केरी बसेको हो उसको श्रीमान पनि गायब भयो।
भयो। अनि मेरो ज्वाइँ पनि गायब भयो, गायब भयो।
ओके।
बहिनीलाई रुममा बिजोग अवस्थामा छोडेर, अनि खाना पनि थिएन, अनि कोठा भाडा पनि नतिरेर, अनि त्यहाँबाट त्यो घरबेटीले बहिनीलाई चाहिँ भाडा धेरै भयो भनेर टर्चर दिएको दिएकै गरेर अनि माइतबाट बुवा आउनु भएर अनि बहिनीको कोठा भाडा तिरेर माइत लगेर राखेको।
ओहो।
अहिले
माइत अहिले माइतमा छ तपाईँको साइली बहिनी कि काइली बहिनी भन्नुभयो?
बहिनी ठाइली बहिनी, काइली चाहिँ सुत्केरी भएको, माइतमा लगेर राख्यो।
ठाइली सुत्केरी, त्यही त ऊ चाहिँ माइतमा लगेर राख्नु भएको छ तपाईँले।
अनि त्यहाँबाट 1.5 वर्ष जति माइतमा बस्यो। अनि म अब आफ्नै कमाइ गरेर खान्छु भनेर चाहिँ ऊ खाडीमा गयो कि कतारमा, विदेशमा।
ए अहिले विदेशमा गएको छ। भनेपछि यो कति वर्ष अगाडिको कुरा हो?
लगभग 5 वर्ष भयो।
5 वर्ष भइसकिसक्यो?
हजुर
ओहो, 5 वर्ष अगाडिको कुरा।
हजुर।
त्यो बेलादेखि बहिनी पनि हरायो, त्यही बेलादेखि ज्वाइँ पनि हरायो, अहिलेसम्म सम्पर्कमा छैन।
देखि ज्वाइँ पनि हरायो, छोरी छैन। अनि त्यो ज्वाइँको छोरी पनि छ। अनि जन्म दर्ता नि बनाइदिएन, विवाह दर्ता नि गर्दैन बहिनीको। अनि नागरिकता चाहिँ माइतैमा बनाएको थियो पहिल्यै, त्यस्तो थियो।
ए अनि अहिले सोसल साइटहरू केही पनि चलाउँदैन?
अहिले केही छैन।
त्यसो भए त नर्मली अनुमान चाहिँ तपाईँहरूको के त त्यो जुन ज्वाइँ हरायो उसले नै सालीलाई बिहा गरेर लगेको हो अथवा कस्तो हो?
हाम्रो चाहिँ अब बुवाहरू पनि बुढो हुनु भइसक्यो, अनि गाउँमा बस्नु भएको छ। अनि त्यही छोरीको पिर गर्नुहुन्छ। म चाहिँ जेठी दिदी। अनि मैले चाहिँ अब बहिनीको खोजीमा 5 वर्षसम्म कुनै पनि सम्पर्कमा आएन। जिउँदो छ भने आउँछ कि भनेर खोजीमा।
ए बहिनीको मायाले चाहिँ होइन।
हजुर।
बहिनीको नाम चाहिँ के भन्नुभयो?
निरी लामा
निरी लामा। अहिले कति वर्ष पुग्नुभयो उहाँ?
28 वर्ष पुग्नु भयो अरे अहिले चाहिँ।
अहिले चाहिँ? ए ओके, भनेपछि पहिला 23 वर्षको उमेरमा हराउनु भयो, 22-23 वर्षको उमेरमा।
गरम भयो।
ओहो, त्यो ज्वाइँ चाहिँ बहिनी हराएको कति समय पछाडि हराएको?
बहिनी हराएको त्यस्तै 1 महिना जति चाहिँ रुममा कहिले कोही हप्ताको 2 हप्ताको एकचोटि आउने, अनि कोठामा नबस्ने, अनि फर्केर जाने, त्यस्तो गरिरहन्थ्यो अरे बहिनीलाई। अनि त्यहाँबाट त्यस्तो गर्दा गर्दै हरायो। अनि हाम्रो चाहिँ अब अलिअलि कारोबार पनि थियो, किनभने अब ज्वाइँलाई छोरीलाई विदेश पठाउँछु भनेर पैसा दिनुभयो, मैले युके पठाउँछु भनेको थियो ज्वाइँले।
कसले? ज्वाइँले? ज्वाइँको छोरी नै विदेश जाने पनि भइसकेको छ?
मेरो चाहिँ छोरी विदेश पठाउँछु भनेर चाहिँ के अरे पैसा लिनुभएको थियो।
ए तपाईँको छोरी? ओके।
अनि न मेरो पैसा तिर्नको कारणले हो कि दुवैजना गायब भएर बसेको।
अनि के भन्नुहुन्छ तपाईँले? तपाईँको छोरी विदेश जाने भनेपछि अनि तपाईँले फेरि उसलाई कसरी पैसा दिनुभयो त?
मेरो छोरीलाई विदेश लान्छु भनेर चाहिँ युके भनेर पैसा लिनुभएको लियो मेरो 15-16 लाख
ए उसले चाहिँ पठाइदिन्छु भनेर? ए कति लिएको थियो? ओहो, आफ्नै ज्वाइँले?
आफ्नै ज्वाइँले।
ओ my God,
अनि हामीले चाहिँ आफ्नै मान्छे भनेर एउटा प्रमाण पनि बनाएन, छैन, क्यासै दिएको हामीले।
कागज सागज केही पनि बनाएन। उहाँ चाहिँ के मेन पावर चलाउनुहुन्थ्यो कि के?
उहाँको चाहिँ हामीलाई केही पनि थिएन, लन्डनमा बस्ने, लन्डनकै कार्ड भनेर चाहिँ हामीलाई देखाउँथ्यो।
ए
ए लन्डनमै परिवारै लन्डन बस्ने, बुवा मम्मी चाहिँ हुनुहुन्न, बुवा चाहिँ लन्डनमा आफ्नै होटल छ, आफ्नै होटलमा काम गर्न लाने भन्नुभएको थियो कि।
ए तपाईँको ज्वाइँ चाहिँ लन्डनकै उतैको कार्ड भएको मान्छे भनेर।
कार्ड भएको मान्छे,
त्यसो भए बहिनीले चाहिँ के मागेर बिहा गरेको कि लभ म्यारेज गरेको थियो?
लभ म्यारिज हो,
ए लभ म्यारेज गरेको मान्छे पछि सुत्केरी अवस्थामै छोडेर हिँड्यो।
छोडेर हिँड्यो
त्यो मान्छे चाहिँ लन्डनको निवासी भनेर भन्थ्यो, लन्डनको कार्ड भएको भन्थ्यो।
भन्थ्यो। भन्थ्यो।
के हो उसको नाम चाहिँ?
दिलकुमार तामाङ,
के दिलकुमार? ए तामाङै हो? कहाँको?
नुवाकोट।
नुवाकोटको।
थानपत्ती गाउँपालिका रे।
अनि ऊ चाहिँ के भन्छ लन्डनमा बसेको हो रहेछ कि रहेन रहेछ त थाहा पाउनु भएन?
मैले चाहिँ अब त्यस्तो हामी त्यस्तो हो भनेपछि त्यो खोजीमै गरेन। अनि मलाई चाहिँ यसरी डुबाउँछ पनि भन्ने चाहिँ लागेन बहिनी।
लागेन। बहिनीलाई बिहा गरेको छ।
अनि
बिहे गरेको कति समयपछि त्यसरी छोडेर बिचल्ली बनाएर हिँडेको?
अब बिहे गरेर त्यस्तै 2 वर्ष 3 वर्षपछि नै।
2-3 वर्ष पछाडि। अहिलेसम्म त्यो बहिनीसँग पनि सम्पर्कमा छैन ज्वाइँ?
छैन, छोरी छ एउटा, उता माइतमै आमा बुवाले हेर्नु भएको छ, भाइले हेर्नु भएको छ।
ओके। अनि अहिले चाहिँ स्पेसल्ली तपाईँ ज्वाइँको लागि भन्दा पनि बहिनीको लागि चाहिँ आउनुभएको।
बहिनीको लागि बहिनी, हजुर, बहिनीलाई चाहिँ खोजीमा
ओके। बुवा आमाले चाहिँ के भन्नुहुन्छ, त्यो बहिनीको चिन्ता लिएर बस्नुहुन्छ कि?
चिन्ता लिएर बस्नुहुन्छ। मेरो छोरी एउटा हरायो, कसैले खोजीमा गरिदिनु भएन, मैले केही पनि जान्दैन भन्नुहुन्छ बुवाले, आमा बुवाले।
ए, कस्तो स्वभावको हुनुहुन्थ्यो बहिनी चाहिँ खास?
त्यही भएर हामीलाई चाहिँ त्यस्तो उत्ताउलो हुने, त्यस्तो उ गरेर हिँड्ने त्यस्तो चाहिँ लागेको थिएन।
लागेको थिएन।
अब काठमाडौँ बसेको भनेकै यही बहिनीलाई सुत्केरी स्याहार्नलाई हो।
त्योभन्दा अगाडि काठमाडौँ आएकै थिएन।
काठमाडौँ बसेकै थिएन।
मान्छे कस्तो सोझो खालको थियो, चलाक थियो?
सोझो खालकै छ, सोझै छ।
सोझो थियो।
त्यही 8-9 क्लास पढे
8-9 क्लास मात्रै पढ्यो, त्यहाँदेखि उता पढेन।
छैन।
ए, तपाईँलाई जानुभन्दा अगाडि केही भनेको थियो बहिनीले? केही पनि भनेन? कसैलाई जानकारी नै नदिई सुत्केरी स्याहार्दै गरेको दिदीको घरबाट निस्केर हिँड्यो।
हिँड्यो, लुगासुगा बोकेर हिँड्यो।
अनि इन्फर्मेसन चाहिँ कसलाई दिएछ त उसले?
त्यही अब सुत्केरी बहिनीलाई चाहिँ अलिकति डिस्केस भएको थियो, ठाकठुक परेको थियो अरे भन्नाले अब त्यो अब राम्रो खाना भएन यताउता, त्यही त्यसमै ठाकठुक भएको थियो अरे।
ए ओके।
अनि उता बहिनीको उतापट्टि रुममा बस्ने साथीलाई चाहिँ म गयो भनिदिनु दिदीलाई, खोज्नु पर्दैन भनेर।
भनेको थियो। त्यही बेलादेखि चाहिँ किन नखोज्नु भएको तपाईँहरूले?
नखोजेको होइन, अब मैले चाहिँ त्यस्तो खोजीमा हिँडेन। अनि त्यो बहिनीले चाहिँ बुढा पनि हरायो भनेर चाबेल चौकीमा चाहिँ रिपोर्ट हालेको थियो। अनि त्यहाँबाट मान्छे भेटेपछि खबर गर्छु भन्नुभयो, अनि त्यहाँदेखि खबरै
ए, त्यति बेला प्रहरीकोमा रिपोर्ट चाहिँ गरिसक्नुभयो।
गरेँ।
अहिलेसम्म सोसल साइटहरू केही पनि चलाउँदैन उसले, कहाँ छ, मरो बाँचो केही छैन।
त्यस्तो चाहिँ बाँच्यो केही थाहा छैन।
ओहो।
अनि त्यही भएर बुवाले चाहिँ मऱ्यो भने कि मऱ्यो भनेर ऊ हुनु पर्यो, नत्र भने जिउँदो भए चाहिँ भेट्छ कि, खोज्दैन कसैले, वास्ता गर्दैन भन्ने भयो। अब बाउआमालाई माया त लागिहाल्छ नि आफ्नो बच्चाको।
हो नि, हो नि, त्यही त हो। त्यो भनेर चाहिँ अनि अहिले खोज्नलाई आउनुभयो। अहिले 5 वर्ष भइसकिसक्यो।
भइसक्यो।
उसको साथीहरू कोहीसँग पनि सम्पर्कमा पनि छैन।
छैन, कोहीसँग छैन।
के भन्न चाहनुहुन्छ त यदि तपाईँको बहिनी सकुशल काहीँ हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने बहिनीलाई तपाईँको म्यासेज के छ?
काहीँ सकुशल हुनुहुन्छ भने बुवा र आमाले धेरै पिर गर्नुभएको छ। अब म यहाँ छ भनेर खबर मात्रै गर्दै बुवा आमालाई ढुक्क हुन्थ्यो, मेरो बच्चा त जिउँदै रहेछ भन्ने हुन्थ्यो नि त।
ओहो।
त्यही भन्न चाहन्छु, फोन गर्दै हुन्थ्यो भन्न चाहन्छु।
माया त लाग्छ नि होइन आफ्नो बहिनीको?
माया त लागिहाल्छ नि आफ्नै दिदीबहिनी,
त्यही त नि।
त्यही भएर
यति समयसम्म सम्पर्कमा नआउँदा चाडबाडमा विशेष गरेर खल्लो हुन्छ होला होइन?
धेरै सम्झिने चाडबाडमा त हो नि हाम्रो तामाङहरूको।
सबैजना भेला हुँदाखेरि ऊ चाहिँ हुँदैन, अनि नमिठो नमजा पनि हुन्छ होला सबैजनालाई होइन?
हजुर, सबै दिदीबहिनीहरू भाइहरू भेट हुन्छ, अनि ऊ मात्रै देख्दैन, अनि खल्लो त लागिहाल्छ नि। त्यही
चाडबाडै खल्लो हुन्छ होइन? तीमाथि बुवा आमाले कुरा निकाल्ने होला त्यही बेलामा, ऊ भइदिया भए हुन्थ्यो भन्ने टाइपको होइन?
त्यस्तै। हजुर।
ओके, अरू केही भन्नु छ तपाईँको बहिनीलाई? एउटा दिदी भएको हिसाबले अहिले पनि हामीले देखिरहेछौँ दिदी बहिनीको माया भनेको यस्तो प्रगाढ माया हुन्छ जहाँ कुनै स्वार्थ हुँदैन होइन, जहाँ कुनै अहमता हुँदैन, त्यो तपाईँको आँखामा छल्किरहेको हामीले देखेको छौँ। सो तपाईँको बहिनीलाई केही भन्नु छ अरू?
अब म चाहिँ के भन्न चाहन्छु भने बहिनी जिउँदै छ भने बुवा आमा धेरै तडपेर बस्नु भएको छ, अनि त्यसको लागि चाहिँ एकचोटि कि म यहाँ छ भनिदियोस् कि घरमा आएर बुवा आमालाई भेटिदियोस्। हामीलाई नभेट, दिदी बहिनीलाई नभेटे पनि बुवा आमालाई मात्रै भेटे हुन्थ्यो जस्तो लाग्छ।
ओके, हुन्छ, हामी पनि यही रिक्वेस्ट गर्न चाहन्छौँ, यदि उहाँको यो फोटोमा देखिएको बहिनीलाई काहीँ कतै कसैले देख्नु भएको छ भने प्लिज तपाईँहरूले हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरिदिएर सहयोग गरिदिनु होला। र नजिकै प्रहरी कार्यालयमा पनि तपाईँले खबर गरिदिन सक्नुहुनेछ। र यदि उहाँले नै, बहिनीले नै यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ 5 वर्षदेखि सम्पर्कविहीन त हुनुभयो, तर तपाईँको कारणले गर्दा परिवारमा कति बेचैनी, कति चाहिँ पीडा भएको छ भन्ने कुरा तपाईँले त्यति धेरै महसुस गर्नु भएको छैन होला। I don't know अब कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ, होइन? तपाईँलाई नै गाह्रो अवस्थामा हुनुहुन्छ कि तपाईँ कसैको बन्देजमा हुनुहुन्छ कि अथवा चाहिँ राम्रैसँगले हुनुहुन्छ कि अथवा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन। इफ तपाईँ सकुशल हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज परिवारभन्दा ठुलो केही पनि होइन। ठिक छ, तपाईँ आफ्नो स्वतन्त्र रूपले काहीँ बस्न पाउने अथवा आफ्नो तरिकाले जीवनयापन गर्न पाउने राइट्स तपाईँलाई छ, तर परिवार यसरी विक्षिप्त भएर खोज्दै तपाईँलाई खोज्दै आउनु भएको छ। स्पेसल्ली तपाईँको वृद्ध भएको बुबा आमाले तपाईँलाई दिनरात सम्झिरहनु भएको छ। सो उहाँको आँसु पुछ्नको लागि भए पनि एकपल्ट इन्फर्मेसन जानकारी दिनुहोस् र नभए परिवारमा कन्ट्याक्ट गर्नुहोस् अथवा घरमा आउनुहोस्। केही नभए पनि हामीलाई इन्फर्मेसन दिनुभयो, म यस्तो अवस्थामा छु भन्नुभयो भने पनि धेरै ठुलो चाहिँ कुरा हुनेछ तपाईँको बुवा आमाको लागि, तपाईँको परिवारको लागि धेरै ठुलो खुसीको कुरा हुनेछ। सो चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोस् र यदि कसैले उहाँलाई देख्नु भएको छ भने पनि कृपया हामीलाई खबर गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हस्, तपाईँको बहिनी चाँडै सम्पर्कमा आउनुहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। अहिलेलाई हामी छुट्टिन्छौँ, बाँकी फेरि उहाँ सम्पर्कमा आउनुभयो अथवा केही अपडेट भयो भने हामी राख्नेछौँ है त।
हस्, धन्यवाद।
हस् हस्।